लगानीमा गल्तीबाट बच्ने दुईवटा उपाय हुन्छन्। एउटा महँगो उपाय, the expensive one, जहाँ तपाईँ आफै गल्ती गर्नुहुन्छ, अनुभव भनौँ, अनि जसले गर्दा तपाईँले आफ्नो पैसा गुमाउनुहुन्छ। अर्को उपाय हो the smarter way, अरूको गल्तीबाट सिक्ने। यो भिडियोमा हामीले लगानीकर्ताले गर्ने कमन मिस्टेक्सहरूको बारेमा कुरा गर्नेछौँ र सिक्नेछौँ तपाईँहरू यो गल्तीबाट कसरी बच्न सक्नुहुन्छ। यो भिडियोलाई चेकलिस्टको रूपमा लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँले आफ्नो लगानीका बानी व्यवहारमा परिवर्तन ल्याउन सक्नुहुन्छ। केही पैसा सर्ट टर्म गोल र इमर्जेन्सीको लागि राख्नुपर्दछ। बच्चाको school fee, emergency fund, loan तिर्ने पैसा इत्यादि। यो पैसा सेयरमा, इक्विटीमा लगानी नगर्नुहोस्। अर्को, जुन पैसा तपाईँको होइन त्यसलाई सेयरमा कहिले इन्भेस्ट नगर्नुहोस्। पर्सनल लोन तपाईँको होइन, loan is not an asset for you। त्यसैले ऋण लिएर सेयर बजारमा लगानी नगर्नुहोस्। एउटा कम्पनीमा लगानी गर्दा तपाईँले अरू सयौँ कम्पनीलाई रिजेक्ट गर्नुपर्दछ। This sort of due diligence is the bare minimum expected from any investor to ensure that your investment are worthwhile and they stand a chance to make healthy profit for you. लहलैमा होइन, छिमेकी आफन्तले किन्यो भनेर होइन, बुझेर लगानी गरौँ। मार्केट टाइमिङ कुनै स्किल होइन, यो एक्जिस्ट नै गर्दैन। तर पनि नेपालका लगानीकर्ता यही मार्केट टाइमिङको पछि दौडिन्छन्। कसैलाई थाहा हुन्न when the market peaks and when it bottoms out. Timing the market भन्दा time you stay in the market महत्त्वपूर्ण छ। एसेट एलोकेसनको ठुलो भूमिका हुन्छ पोर्टफोलियो रिटर्न्समा। एउटा ब्यालेन्स लगानीकर्ता जसले आफ्नो पैसा डेप्टमा, सुनमा र सेयरमा लगानी गर्दछ, उसले उति नै पैसा कमाउँदछ त्यो व्यक्तिको तुलनामा जसले सबै पैसा एउटै एसेट क्लासमा हाल्दछ। एउटा फुटबलमा टिम कम्पोजिसन जस्तै एट्याकर्स, मिडफिल्डर्स र डिफेन्डरको महत्त्व हुन्छ, त्यस्तै लगानीमा पनि राइट कम्पोजिसन अफ एसेट क्लासको ठुलो महत्त्वपूर्ण हुन्छ रिस्क एडजस्टेड रिटर्न पाउनको लागि। विविधीकरण, डाइभर्सिफिकेसन। डाइभर्सिफिकेसन तब हुन्छ जब तपाईँले आफ्नो पोर्टफोलियोमा त्यस्तो एसेट एड गर्नुहुन्छ जसको रिस्क प्रोफाइल फरक छ तपाईँको पोर्टफोलियोमा भएको एसेटभन्दा। उदाहरणको लागि तपाईँको पोर्टफोलियोमा मात्र हाइड्रो र माइक्रो फाइनेन्स छन्। अब यसलाई विविधीकरण गर्न तपाईँले नन लाइफ एड गर्नुभयो, तर नन लाइफको रिस्क प्रोफाइल हाइड्रो र माइक्रोको जति नै छ, यो भएन, ब्याङ्क थप्नु पर्यो। रिस्कको हिसाबले नेपालमा ब्याङ्कको रिस्क प्रोफाइल कम छ। इम्पेसेन्स सबैभन्दा महँगो इमोसन हो इम्पेसेन्स। यो हुन्छ अनरियलिस्टिक टाइमलाइनले। स्टक्स आफैमा बिजनेसको रिप्रेजेन्टेसन हुन्। हरेक बिजनेस लगानी पर्याप्त समय चाहिन्छ। बिजनेस बनाउन, उत्पादन सुरु गर्न, डिस्ट्रिब्युसन सिस्टम सेटअप गर्न, रेभेन्यू उठाउन, यो सबै गर्न केही महिनादेखि केही वर्ष लाग्दछ। तर लगानीकर्तालाई आफूले किनेका सेयरले हरेक दिन सर्किट लागोस् भन्ने हुन्छ, जुन सम्भव छैन। यही एक्सपेक्टेसन्स र रियालिटीको मिसम्याचले गर्दा सर्ट टर्म इन्भेस्टरले बिजनेस ग्रोथको फाइदा उठाउन सक्दैनन्। इतिहास हेरेर भविष्य के होला भन्ने अनुमान गर्न सकिँदैन। केही वर्ष पहिलेदेखि राम्रो टप 10मा परेका कम्पनी भविष्यमा पनि पर्लान् भन्ने हुँदैन। Share market is forward looking. भविष्यमा के गर्न सक्ला कम्पनीले भनेर इन्भेस्ट गर्ने हो। Past returns is no barometer for future performance expectations, and it would be in an investor interest to put very low weightage to that piece of history. There is very old saying, rising tide lifts all the boat. Bull मार्केटमा हरेक कम्पनी बढ्दछन्, राम्रा झन्डीमार सबै, every undeserving stocks. Those lucky stocks happen to be at the right place at the right time. यी झन्डीमारहरूमा negative growth, pending litigation, poor management हुन्छ, तर यी सब हुँदाहुँदै they just got lucky. र यो हुन्छ भन्दैमा अनि यो तपाईँसँग छ भन्दैमा you are not a brilliant stock picker. Investing skill दुई चिजमा हेरिन्छ। पहिलो भ्यालु एडेड रिटर्न्स, हजुरको पोर्टफोलियोले कस्तो पर्फर्म गर्यो बेन्चमार्कको तुलनामा। दोस्रो तपाईँको इन्भेस्टमेन्ट रिजल्ट कस्तो थियो मार्केट साइकलमा। स्टक मार्केट साइकलमा दुईवटा बुल मार्केट र एउटा बियर मार्केट पर्दछन्। यो एउटा लामो साइकल हो, 10देखि 15 वर्षको। Everybody has a conflict of interest with your wealth except you. काका, मामा, उत्तानो don, everyone. Stock market want you to buy their share. Every expert want you to buy the share they have in their portfolio. No one is more responsible for you, for your financial well-being more than you. Thank you. Thank you so much.